नमस्ते साथीहरू, welcome back to my new vlog। र अहिले फिलहाल चाहिँ म सिलगढीको लागि निस्किसकेको छु। आज चाहिँ म भाया शिवखोला हजुरहरूलाई लानेछु। र अहिले म माना छु। यहाँ मानाबाट म सिधै लेफ्ट लिएर अगाडि बढिसकेको छु। अलिक माथि पुगेपछि मौसम चाहिँ यस्तो थियो, हल्का धुमिएको। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ। अनि त्यसपछि यहाँबाट चाहिँ हामी फेरि माल्तीराम पुगिसक्यौँ। यहाँबाट पनि हामी लेफ्टै लिनेछौँ। लेफ्ट लिएर ओह्रालो ओह्रालो लाग्छौँ। त्यसपछि चाहिँ यसरी चियाबारीहरूको बिच हुँदै हुँदै धुम्म लागिरहेको थियो र यसरी मजाको धुम्मको बिचमा पनि डाँडा काँडा हरियाली जङ्गलहरू देखिरहेको थियो। हजुरहरू हेर्न सक्नुहुन्छ, तलतिर पनि मजाको कुहिरोहरू लागेर है दामी देखिरहेको थियो एकदमसँगले। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गयो, बिस्तारै बिस्तारै है। अनि यो तल देखिरहेको भयो मल्दीराम कोठी डाँडा हो, कम्ती देख्दैछ है। गाडी कुदाउँदा कुदाइ गरेको हो नि त, त्यही भएर त्यति साह्रो अब फोकस गर्नु पाइन्न। र म यहाँको मजाको हेर्नुहोस् चिया बगान, आमामा कति सुन्दर छ है। यो बाटो जानुको मजा पनि कुछ बेग्लै छ है। सधैँ एउटा बाटो हिँड्दा हिँड्दा दिक्क वाक्क लागिसकेको हुन्छ, कोही कोही बेला नयाँ बाटो पनि, किनभने त्यो दिन चाहिँ NH 10 चाहिँ बन्द थियो भन्दा पनि बन्द त थिएन, 11 बजीसम्म बन्द थियो। किन त टाइम पास गरिरहने भनेर यो बाटो लाग्दै हेर्नुहोस् है त। आमाम भ्यू हेर्नुहोस्, मजाको छ नि त है। पारीतिर पनि मजा मजाको गाउँहरू सानो सानो देखिरहेको छ। र यही डाँडा काँडाहरूलाई उछिन्दै उछिन्दै बिस्तारै बिस्तारै ओह्रालो लागेको लागेको है। चिया बगानहरू पनि मजाको छ, हेर्नुहोस्। आमामामा क्या दामी भ्यू छ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अलिक तल पुगेर यहाँ पिपल, बर पिपलको बोट रहेछ। यहाँदेखिको यहाँ पनि मजाको भ्यू छ, हेर्नुहोस् है। बाटो पनि मजाको है, टर्निङै टर्निङ भएको। अनि अब चाहिँ म शिवखोलाको छेउछाउ पुगिसकेको थिएँ। तल तपाईँहरू देख्न सक्नुहुन्छ, मजाको बसेको जग्गा देख्दैछ। शिवखोला यहीँ हो अहिलेको फेमस, तपाईँहरूको फेमस पोइन्ट भनौँ न है। शिवखोला भने चाहिँ सिलगढीबाट एकदमै नजिक पर्छ। सिलगढीबाट एकदमै ज्यादा त्यहाँको
सिलगढीबाट एकदमै नजिक परेको भए त्यहाँको लोकलहरू एकदमै धेरै मात्रामा घुम्न आउने गर्छ, किनभने जानु आउने पनि नजिक अनि
गेस्टहरू, टुरिस्टहरू घुम्ने आउने गर्दछ। र सिलगढीमा आएर, शिवखोलामा आएर, सरी, चिसो पानी नुहाएर है फेरि फर्किने गर्छ, किनभने सिलगढीबाट एकदमै नजिक पर्छ नि त।
केही क्षणमा आएर फर्किहाल्न सकिन्छ। तल देखिराख्नु भएको छ शिवखोलाको गाउँहरू। तल खोला पनि बगिरहेको छ सरर आफ्नै वेगमा है।
त्यही भएर शिवखोला पनि तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ होमस्टे होला सायद योहरू। अनि हेर्नुहोस्, अब फाइनली अब शिवखोला पुगिसकेको छ। अब शिवखोलाबाट उकालो लागिसक्यौँ हामी है। उकालो चाहिँ अब हामी नर्बुङतर्फ लाग्दैछौँ। नर्बुङबाट बिस्तारै बिस्तारै ओह्रालो झरेपछि हामी सिपाहीधुराहरू हुँदै अगाडि बढ्नेछौँ। पारी दामी भ्यू देखिरहेको रहेछ यहाँबाट, नर्बुङबाट तपाईँहरूलाई देखाइरहेको छु। अनि यस्तै प्रकारले लगातार रूपमा अगाडि बढ्दा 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 अब चाहिँ हामी डेस्टिनेसनतिर पुग्नु लागेको थियौँ। हाम्रो सिटोङबाट चाहिँ लगभग 45 किलोमिटर पर्दछ मेरो गाउँबाट चाहिँ शिवखोला भएर जाँदाखेरि चाहिँ। यस्तै छ सिपाहीधुरा म फाइनल्ली पुगिसकेको थिएँ। यहाँ पनि मजाको बाटो छ, हेर्नुहोस्। बाटो चाहिँ एकदमै राम्रै कन्डिसनको छ, यत्तिको नराम्रो भन्न सकिन्न है। साइड ब्यारियरहरू पनि लगाएर मजाको बनाएको छ। यहाँ पनि मजाको चियाबारीहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्क उइलप तिन धारे पुगिसकेका थियौँ र त्यो उइलप तिन धारेबाट पनि हामी अगाडि बढ्दैछ रङटङतर्फ। अहिले हामी फिलहाल रङटङ पुग्न लाग्यो। यहाँबाट फेरि हामी बायाँ से बायाँ मोडको बायाँ मोड गरेर चाहिँ अगाडि लाग्नेछौँ है त। फेरि हामी यहाँबाट चाहिँ ओह्रालो लागेपछि लागेको लागेको गर्दा गर्दै अब हाम्रो सुकुनातर्फको यात्रा फेरि सुचारू हुनेछ।
अनि आज भने चाहिँ कहीँ नबिसाइ, बिसाउने चाहिँ कुरै भएन, लगातार रूपमा अगाडि बढेको। अहिले हामी सुकुना पार भइसक्यौँ। सुकुना पार भएर सालबारीतर्फ अगाडि बढिरहेको छौँ। अब म दार्जिलिङ मोड पनि पुग्न लागेँ र आजको भ्लगलाई यहीँ इन्ड गर्नेछौँ। फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यति।